दशैंपछाडी फर्कनेहरुबाट काठमाडौं उपत्यकामा कोभिड संक्रमण झनै बढ्ने आकलन भइरहेको छ। यसलाई ध्यान दिदै सरकारले उपचारका लागि हाई डिपेन्डेन्सी युनिट एचडियु को संख्या बढाउने रणनीति अपनाएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। तर जनस्वास्थ्य विदहरू भने उपचारको तयारी सँगसँगै समुदाय स्तरमा पीसीआर परीक्षणलाई व्यापक बनाउनु पर्ने बताएका छन्। तर जनस्वास्थ्य विदहरूले भने उपचारको तयारी सँगसँगै समुदाय स्तरमा पीसीआर परीक्षणलाई व्यापक बनाउनु पर्ने बताएका छन्। दशैं सकिएसँगै यतिबेला देशका विभिन्न स्थानबाट काठमाडौं उपत्यका आउनेहरूको भिड बढेको छ। उपत्यका त्यसै पनि कोभिड संक्रमणको उच्च दर रहेको ठाउँ हो। विभिन्न ठाउँबाट आउनेहरूको संख्या बढेसँगै स्वाभाविक रूपमा संक्रमण बढ्ने उच्च जोखिम पनि रहन्छ। सार्वजनिक यातायात मार्फत उपत्यका भित्रनेहरूमा अझ बढी संक्रमण हुन सक्ने सम्भावना छ। त्यस्तै सार्वजनिक यातायातमा यात्रा गरिरहेका यात्रुहरूले स्वास्थ्य सम्बन्धी मापदण्ड पालना नगर्दा पनि संक्रमणको जोखिम बढेको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले संक्रमण बढ्ने जोखिमको आकलन गरेर सरकारले पूर्व तयारी गरिसकेको बताए। हाई डिपेन्डेन्सी युनिट र आइसोलेसन वार्डको तयारी गरिसकेको उनको भनाइ छ। संक्रमणको जोखिम कम गर्ने पहिलो दायित्व व्यक्ति स्वयंको भएकोले सरकारले कारवाही गर्छु भन्दै डर देखाएर जोखिम कम गर्न नसक्ने उनले बताए। त्यस्तै व्यक्ति स्वयंले पनि काठमाडौँ फर्किसके पछाडि कम्तीमा एक हप्ता क्वारेन्टिनमा बस्न सरकारले अनुरोध गरेको प्रवक्ता गौतमले बताए।
हामीले गाडीमा जसरी डिस्टेन्स राख्ने भनेका थियौँ त्यो कुरा अब भिडभाडले गर्दा फलो हुन सकेन होला। त्यसको मतलब चाहिँ त्यसलाई निगरानी गर्ने संस्थाहरूले निगरानी गर्न सकेनन् भन्न पर्यो, होइन? पहिलो कुरा त जनतामै जनचेतना नभइकन खालि ल एन्ड अर्डर लट्ठीले मात्रै चाहिँ कन्ट्रोल गर्छु भन्ने गलत हुन्छ। हाम्रो जस्तो डेमोक्रेटिक कन्ट्रीमा झन् सम्भव छैन त्यो, होइन? त्यसो भएर मान्छेहरूलाई अब अप्ठ्यारो परेको बेला, होइन, अभर परेको बेला अहिले गाडी नचढ्यो भने पुगिँदैन ठाउँसम्म, रोग त पछि हो नि लाग्ने भनेर मान्छेले अलिकति कम्प्रोमाइज गरेको अवस्था हो। त्यसले चाहिँ सङ्क्रमण बढाउँछ। यो निश्चित छ कि काठमाडौँ बाहिर पनि सङ्क्रमण काठमाडौँबाट गयो र काठमाडौँभित्र पनि बाहिरबाट लिएर आउने हुन्छ। यसले सङ्क्रमण अलिकति बढाउँछ। हामीले रिक्वेस्टै गर्ने हो, होइन? रिक्वेस्ट चाहिँ 7 दिन चाहिँ क्वारेन्टिनमा बस्दिनुहोस् भनेर हामीले विनम्रतापूर्वक अनुरोध गरिरहेछौँ। त्यो त सम्भव छ नि, बसमा त सम्भव भएन, होइन? बसमा त कोचा कोचा हुनु पर्यो रे, घरमा बस्न त सकिन्छ नि। किन सबैलाई त सिम्टम देखिने होइन, सबैलाई सर्ने पनि होइन। जतिलाई सर्छ सिम्टम देखिन्छ, घरमै बस्यो भने अरूलाई सार्न पाएन। एउटा आफूलाई भए पनि अरूलाई सरेन नि त। सरकारले हेर्दा त एज अ होल हेर्न पर्यो, त्यो एउटा काम। अर्को कुरा हामीले गर्ने तयारी भनेको अस्पतालकै तयारी हो, होइन? त्यसो भएर हामीले काठमाडौँमा हाई डिपेन्डेन्सी युनिट भन्छ कि आइसियु भन्दा अलिक कम सुविधा भएको, जनरल वार्डभन्दा धेरै सुविधा भएको, हाई फ्लो अक्सिजन दिन मिल्ने त्यस्ता युनिटहरू अहिले धमाधम बनाइरहेछौँ हामीले, होइन? त्यसो भएर त्यो गरेर नै मान्छेहरूलाई सहयोग गर्नुपर्छ। सिम्टम नदेखिएका घरमै बस्नुहुन्छ, घरमा बस्न नसक्नेलाई आइसोलेसन सेन्टरमा राख्छौँ। अहिले आइसोलेसन सेन्टर धेरै भिडभाड छैन, किनभने मान्छे घरमा बस्नु भएको छ नि त। घरमा बस्न नमिल्ने आइसोलेसनमा, सिम्टम भएकोलाई अस्पतालमा, अस्पतालकै फेसिलिटी सुविधा, बेड, हाई फ्लो अक्सिजन त्यही बढाउनुपर्छ। त्यही कुरामा लागिरहेछ सरकार अहिले हालमा।
जनस्वास्थ्यविद डाक्टर समीरमणि दीक्षितले भने दशैंमा घरबाट फर्किएर काठमाडौँ आउनेहरूबाट संक्रमण फैलने भन्दा उपत्यकाभित्र रहेकाबाट नै संक्रमण फैलन सक्ने सम्भावना बढिरहेको बताए। गाउँभन्दा काठमाडौं उपत्यकामा नै संक्रमण उच्च भएकोले बाहिरबाट आउनेहरू नै जोगिनुपर्ने बताए। काठमाडौँमा संक्रमणमा नपर्नका लागि नियमित रूपमा मास्क लगाउने, दूरी कायम गर्ने र भीडभाडमा नजाने गर्नुपर्ने हुन्छ। जाडो मौसममा घरभित्र खुल्ला वातावरण नहुने भएकाले पनि धेरै सावधानी अपनाउनु पर्ने उनको भनाइ छ। जोखिम समूहमा पर्ने व्यक्तिहरूलाई जोगाउनका लागि घरभित्रै पनि अनिवार्य मास्क लगाउनु पर्नेमा उनको जोड छ। आफू बाहेक अरू सबै संक्रमित छन् भन्ने सोच बनाई सावधानी अपनाउन डाक्टर दीक्षितको आग्रह छ। त्यस्तै राज्यले पीसीआर परीक्षणलाई अझ व्यापक बनाउनु पर्ने उनले बताए। जाडो मौसम रुघाखोकी लाग्ने समय भएकाले पनि मौसमी रुघाखोकी हो वा कोरोना हो छुट्याउन समुदाय स्तरमा नै निशुल्क परीक्षण गर्नुपर्ने व्यवस्था राज्यले गर्नुपर्ने उनको भनाइ छ।
अब दसैँ बिदामा जो बाहिर जानुभएको थियो उहाँ फर्किँदै हुनुहुन्छ। अब यहाँ जनमानसमा एउटा के सोच छ भन्दाखेरि अब गाउँघरबाट आउनेहरूले चाहिँ सङ्क्रमण लिएर आउनुहुन्छ भन्ने सोच छ कि। तर खासमा तपाईँले यहाँ राम्रोसँग हेर्नुभयो भने अहिले काठमाडौँ नै सङ्क्रमित क्षेत्र हो। पहिले जोखिम भन्थ्यौँ पहिले हामी काठमाडौँलाई, अब काठमाडौँ अहिलेको लागि चाहिँ नि सङ्क्रमित क्षेत्र हो।
र बरु बाहिर सङ्क्रमण कम छ काठमाडौँमा भन्दा बढी। त्यसले गर्दा चाहिँ जो चाहिँ काठमाडौँ छिर्दै हुनुहुन्छ उहाँ बढी बस्नु जरुरी छ। अब उहाँहरू चाहिँ यहाँ आएर उहाँ सङ्क्रमित हुनुहोला भन्ने सम्भावना बरु बढी छ। त्यसले गर्दाखेरि जो जो आउँदै हुनुहुन्छ काठमाडौँ फिर्ता आउँदै हुनुहुन्छ अथवा कसैलाई भेट्न आउँदै हुनुहुन्छ अथवा काम आफै बसाइको लागि नै फिर्ता आउँदै हुनुहुन्छ भने अब त पुरानो नियम उही नै हो, मास्क, दूरी, भिडभाड नगर्ने। र अब अहिले जाडो आउन लागेको हुनाले अब खुला वातावरण अब कम हुन थाल्छ, मतलब घरभित्र पहिले पहिले पो झ्यालस्याल खोल्न सक्थ्यौँ हामीले, अब जाडो आएपछि झ्याल खोल्न सक्दैन हामीले, हामीले झ्यालस्याल लाउनुपर्छ, हिटर बाल्नुपर्छ। त्यस्तो भएर चाहिँ एकदमै होस गर्नु जरुरी छ। अब तपाईँहरू काठमाडौँ फर्केपछि घरमा बस्दाखेरि जोखिम समूहको अगाडि मास्क लगाइदिने र जोखिम समूहलाई चाहिँ नि अरू कोही जो नजिक वरिपरि भए पनि मास्क लाउनलाई अनिवार्य गरिदिनु पऱ्यो हामी सबैले आफ्नो घर घरमा। जोखिम समूहले आफू घर परिवारमा जो पनि सदस्य जो कोही हुन्, बच्चा हुन् कि वृद्ध हुन् कि तरुण युवाहरू हुन्, त्यो जोखिम समूहले चाहिँ नि ती व्यक्ति अथवा बच्चाहरू चाहिँ नि सङ्क्रमित छ, यिनीहरू सबै सङ्क्रमित छ भनेर व्यवहार गर्नु पर्यो। त्यो भनेको मास्क लाउने, दूरी कायम गर्ने र अब जाडोमा चाहिँ नि घरभित्र कोठा न्यानो बनाउनलाई झ्यालस्याल लाएर बसेको हुन्छ, त्यहाँ अरूलाई छिर्न नदिने। जो जोखिम समूह हुनुहुन्छ उहाँ एक्लै बस्ने, भेटघाट गर्नु छ भने कोठा बाहिर खुला ठुलो कोठामा अथवा बाहिर नै, त्यो गर्नु जरुरी हुन्छ। मुख्य कुरा त्यो छ। यदि तपाईँ बाहिरबाट घर फर्किँदै हुनुहुन्छ अथवा तपाईँ जहाँ घर हुनुहुन्छ तपाईँको, तपाईँ बाहिरबाट काठमाडौँ भित्रिँदै हुनुहुन्छ अथवा कुनै पनि सहर तपाईँ अब बाहिर गएर फर्किँदै हुनुहुन्छ दसैँको बिदापछि भने घरमा आइसकेपछि जोखिम समूहबाट अनिवार्य रूपमा 5 दिन चाहिँ नि, कमसेकम 5 दिन चाहिँ नि छुट्टै बस्दिनु होला। किन भन्दाखेरि भाइरसले बढ्नको लागि त्यो 5 दिन लाग्छ। तब त्यो 5 दिनभित्रमा तपाईँलाई 5 दिनभित्रमा तपाईँलाई सङ्क्रमणको लक्षण देखियो भने तपाईँले तुरुन्तै परीक्षण गर्नुपर्ने हुन्छ। त्यसबाहेक चाहिँ नि त्यो 5 दिनले चाहिँ एउटा कुरा के गर्छ भन्दाखेरि समय पनि दिन्छ। तपाईँले बाटोमा सङ्क्रमण तान्नुभयो कि तपाईँको होइन छैन भने पनि त्यो हो कि होइन भनेर हेर्नलाई पनि 7 दिन नभए पनि 5 दिन चाहिँ तपाईँले आफूलाई छुट्टै राखिदिनु होला घर परिवारबाट र विशेष गरी जोखिम समूहबाट। त्यस पश्चात पनि अर्को करिब 5 दिन चाहिँ नि मास्क, जुन मास्क त पहिले नै लाउनुहुन्छ तर मास्क चाहिँ अनिवार्य गरेर अरूहरूसँग हेलमेल गर्नुहोला र कुनै पनि बेलामा लक्षण देखियो भने तपाईँले परीक्षण गरिदिनु होला। अब राज्यले परीक्षणलाई अझ व्यापक बनाउनु पर्यो। किन भन्दाखेरि अब जाडोमा दुईवटा कुरा हुन्छन्, एउटा त अरू रोग मौसमी रुगाखोकीसँग पनि ले पनि मान्छेलाई पिरोल्न थाल्छ, अब सुरु पनि भइसकेको छ। कुन मौसमी रुगाखोकी हो जुन त्यति डरलाग्दो हुँदैन र जुन कुन चाहिँ कोरोना कोभिड हो त्यो झन् अलिक जोखिम समूहलाई डरलाग्दो हुन्छ, त्यो छुट्याउनुको लागि परीक्षण नै महत्त्वपूर्ण हुन्छ। त्यसले गर्दा राज्यले अब चाहिँ नि आफूले जुन नियम नयाँ मापदण्ड जुन लगाएको छ त्यो तुरुन्तै रोक्नु पर्यो। हर कोही जो जसलाई सङ्क्रमणको शङ्का छ उनीहरूले परीक्षण गर्न पाउनु पर्यो निःशुल्क। निजीले त गराइरहेको छ तर निजीमा पैसा लाग्छ, पैसा तिर्न नसक्ने मान्छे अथवा कम आय भएका व्यक्तिहरूले पनि आफूले चाह्यो भने रुगाखोकी हो कि कोरोना हो कि हेर्न मात्र पनि उहाँले परीक्षण गर्न निःशुल्क पाउनुपर्छ, त्यो राज्यले गर्नुपर्छ। र टोल टोलमा PCR सकिन भने ऱ्यापिड एन्टिजेन भरपर्दो ऱ्यापिड एन्टिजेन लिएर गएर पनि सङ्क्रमितलाई परीक्षण गरेर सङ्क्रमितलाई पहिचान गरेर जोखिम समूहबाट बचाउने काम गर्नुपर्छ।
सरकारले कोरोना संक्रमण फैलन नदिन विभिन्न माध्यमबाट जनतालाई सचेत गराए पनि जनता स्वयंले यसको कठोर पालना नगर्दा संक्रमणको दर बढिरहेको छ। युरोपियन मुलुकहरूमा संक्रमण दोहोरिएर भइरहेको घटनालाई पनि सरकार र जनता दुवैले हेरेर सतर्कता नअपनाउनुको विकल्प छैन।